नमस्कार, यो बहसमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। आज शनिबार, सदाको शनिबार जस्तै आजको शनिबार पनि हामी नेपालको कला क्षेत्रसँग सम्बन्धित एकजना अतिथिका साथ उपस्थित भएका छौँ। नेपाली कलाकारिता क्षेत्रमा विभिन्न विधामा रहेर गीत सङ्गीत सिर्जना अनि गाउँदै आउनुभएका एकजना सर्जक शिव देवकोटालाई मैले आज निम्ताएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद,
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाली गीत सङ्गीतमा लागेको कति वर्ष भयो, कसरी अगाडि बढाइरहनु भएको छ आफ्नो यसो?
अब यसरी भन्नुपर्दाखेरि त म धेरै आजभन्दा 30-35 वर्ष अगाडि नै गायक बन्छु भनेर काठमाडौँ छिरेको हुँ। समयले त्यो बेला अलिक साथ नदिएको हुनाले अलिक व्यस्त पनि भइयो। अनि अब बालबच्चाहरू हुर्काउने क्रममा यो कुहिरोको काग बनिएछ, त्यो बेला अलिकति समय दिन सकिएन गीतलाई। र अहिले चाहिँ अब यो 3 वर्ष कम्प्लिट भएर 4 वर्ष दौडिरहेछ दौडान, बाबुहरू पनि अब सेटल भइसकेको अवस्था। अनि अब चाहिँ म यसरी लाग्नुपर्छ गीतमा, किन हिजोको मेरो ड्रिम पनि त्यो थियो भनेर पनि म अगाडि बढिरहेको छु। अहिले चाहिँ 3 वर्ष कम्प्लिट भएर चौथो वर्षमा दौडिरहेको छु अहिले म।
35 वर्ष अगाडि नेपालको यो सङ्गीत क्षेत्रमा लाग्छु भनेर कास्कीदेखि काठमाडौँ छिरेको शिव देवकोटा केमा रुमलिएर 4 वर्ष अगाडि मात्रै नेपालको सङ्गीत क्षेत्रमा प्रवेश गरे?
धन्यवाद प्रश्नको लागि। तपाईँको यसो भयो, अब काठमाडौँ आइयो, आएर यहाँ हाम्रो जोरपाटी दक्षिण ढोका भन्ने ठाउँमा हाम्रो एउटा स्कुल छ, मनोकामना सेकेन्डरी स्कुल।
अच्छा,
त्यहाँ मैले पढाउन थालेँ। पढाउने क्रममा बच्चाहरू भए, बच्चाहरू भएर उनीहरूलाई बढाउने, पढाउने, हुर्काउने गर्दाखेरि यतातिरको समयलाई चाहिँ सेक्टरलाई चाहिँ टाइम दिन सकिएन। नसकिएको हुनाले चाहिँ मैले के गरेँ, यो गीतलाई त्यही ठाउँमा राखेर अनि पछि म कुनै दिन चाहिँ गायक बन्छु भन्ने सोच गरेर म त बच्चाहरूलाई नै हुर्काउनतिर लागेँ म।
तपाईँ अरू चाहिँ चटक्क सबै छोडेर सङ्गीतमा लागिरहँदाखेरि तपाईँ पारिवारिक माहौललाई मिलाउन थाल्नुभयो, आफ्नो शैक्षिक योग्यतालाई पुरा गर्न थाल्नुभयो, अहिले मात्र सङ्गीतमा लागिरहनु भएको छ।
एकदम एकदम, हजुर हजुर हजुर,
यो तपाईँ एउटा टिचिङ पेसामा आबद्ध पनि हुनुहुन्छ अनि सङ्गीत क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउने एउटा सोच लिइरहनु भएको छ।
एकदम एकदम एकदम।
कस्तो महसुस भइरहेको छ यो सङ्गीत र शिक्षण पेसालाई सँगसँगै अगाडि बढाउँदाखेरि कस्तो लागिरहेछ?
यस्तो हुँदो रहेछ अलिकति। अब यो शिक्षण पेसा छोड्न पनि भएन, किन मलाई त्यसले पहिचान दिएको छ र मलाई यहाँ आजसम्म यहाँ पुर्याएको शिक्षण पेसाले पनि हो र त्यसलाई पनि माया मार्न सकिया छैन। र यो सङ्गीत भनेको चाहिँ मेरो ड्रिम हो र यसलाई पनि साथसाथै लाँदाखेरि चाहिँ अलिकति सङ्गीतलाई बढी टाइम दिएन भने, रियाज गर्न पाइएन भने, अनि अलिकति त्यो भित्र डुब्न सकिएन भने अलिकति गीतहरूलाई राम्रो बनाउन सकिँदो रहेनछ। त्यो सोचले पनि अब चाहिँ जुन शिक्षणतिरको जुन समय अलिकति काटेर सङ्गीततिर लगाएर यतैतिर पो दौडिनुपर्छ कि केही समय लगाएर भन्ने चाहिँ सोच बनाएको छु। अब जे होस् म स्कुलबाट अब केही समयमा रिटायर पनि लिँदैछु, त्यो भयो भने अनि सङ्गीततिर चाहिँ म डेफिनेटली लाग्छु।
शिव सरको पहिलो सङ्गीत हामी सुन्छौँ यो समयमा।
ए मजाले मजाले। त्यो चाहिँ अब मेरो सबैभन्दा पहिलो चाहिँ एउटा ट्रेजेडी सङ छ।
हजुर
त्यो चाहिँ मेरो जीवनमा घटेको घटनालाई मैले जस्ताको तस्तै एउटा उतारेको छु होइन।
हजुर,
त्यसमा के छ बोल भने, न खुसी हुन सक्यौ तिमी, न तिमी सुखी भयौ, नसुन्दा मेरा अनुरोधलाई आज आँसु भएर भयो भन्ने छ।
यसमा शब्द सङ्गीत तपाईँ आफै गर्नुभएको छ?
त्यसमा एकदम एकदम मेरा आफ्नै शब्दहरू हुन्।
आफै गाउनुभएको छ? हजुर
र यसमा अर्को नौलो कहानी घटना के छ भने, सरी, मेरो एकैपटकका 3टा छोरा छन्, एकैपटक जन्मेका।
हजुर
र ती बाबुहरू के हुन्, नेपालको पहिलो तिम्ल्या डाक्टर हुन्। लाग्छ मलाई विश्वको पहिलो रेकर्ड हो यो।
हजुर
अनि मैले तिनीहरूलाई हुर्काउन, तिनीहरूलाई बढाउन, तिनीहरूलाई पढाउनतिर लाग्दाखेरि मैले सङ्गीतलाई कम समय दिएँ। र यो गीतमा चाहिँ कस्तो छ भने, न खुसी हुन सक्यौ तिमी, न तिमी सुखी भयौ, न सुखी हुन सक्यौ तिमी, न तिमी खुसी भयौ, नसुन्दा मेरा अनुरोधलाई, नसुन्दा मेरा अनुरोधलाई आज आँसु भएर बह्यौ, तिमी आँसु भएरै बह्यौ। थोरै त्यहाँ अलिकति शब्दहरू अलिकति मिस्टेक भयो। यसमा अब जस्तो के छ भने, मेरो तिम्ल्या बाबुहरूले नै मोडलिङ गरेका छन्।
हजुर ए,
यसमा हाम्रो जया कलेजको एकजना बहिनी हाम्रो लेडीको भूमिका निभाउनु भएको छ र मोडल उसमा जेन्ट्सहरूमा चाहिँ मेरो 3जना बाबुहरूले नै यो गरेको छन्। एकदम राम्रो भिडियो छ, राम्रो भएको छ।
एकैपटक 3जना बाबु जन्मिएका, यो पनि एउटा।
एकदम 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 नयाँ एउटा कुरा हो, नयाँ रेकर्ड हो।
हजुर,
जस अहिले अब हाम्रो उसमा त धेरै मित्रहरूलाई थाहा भइसकेको छ, धेरै पटक मिडियाहरूबाट आइसकेको छ, धेरै पटक पत्र पत्रिकामा आइसकेको छ, युट्युबमा फेसबुकहरूमा धेरै पटक आइसकेको छ यो कुराहरू।
3टा सन्तान जन्मिरहँदाखेरि उनीहरूले के गरिरहेछन्, कस्तो छ भन्ने पनि आम दर्शकहरूलाई चासोको विषय हुनसक्छ। एकैपटक जन्मेका तिम्लिया सन्तानहरू जुन छोरा छन् उनीहरू अहिले के गर्दैछन्?
हजुर, बाबुहरू तिनैजना डाक्टर हुन्।
हजुर
यिनीहरूले एमबिबिएस हाम्रो नेपाल मेडिकल कलेज आतरखेलबाट पास गरेका हुन् र यिनीहरू आफ्नै स्कुलमा पढे।
हजुर,
पहिला मनोकामनामा पढे, केही समय नर्सरीमा त्यहाँ पढे। त्यसपछि मैले गएर अब हाम्रो माउन्ट एभरेस्ट सेकेन्डरी स्कुल भन्ने स्कुल छ थलीमा, त्यो स्कुल मैले आफूले इस्टाब्लिस गरेको हो। बच्चाहरू त्यहीँ पढे, हुर्किँदै बढे र अहिले चाहिँ यिनीहरूले एमबिबिएस कम्प्लिट गरे र एमडीमा अब यो यसको अगाडि बढ्दैछन् एमडी गर्नको लागि। अब कुन विषयमा गर्ने, कसरी गर्ने भनेर यो अहिले चाहिँ 2-3 वर्ष बाहिर जाने कि यहाँ बस्ने कि यहाँ बस्ने कि बाहिर जाने कि भन्ने उसमा चाहिँ दोधारमा छन् केटकेटीहरू। जस उनीहरू राम्रो गरिरहेछन्, राम्रो पढिरहेछन्, पढाइमा पनि राम्रो अब्बल छन् केटकेटीहरू र हेर्दाखेरि पनि मान्छेहरू, उनीहरू गायक पनि हुन्, गीत त रेकर्ड गरेका छैनन् तर उनीहरूको भोकल एकदम राम्रो छ, मजाले गाउँछन्। तर उनीहरूलाई टाइम नभएको हुनाले चाहिँ अहिले उनीहरूले अब केही ब्याक गरिरहेछन् अथवा यसमा रोकिरहेछन्, आफ्नो पढाइलाई नै कसरी पुरा गर्ने भन्नेतिर लागिरहेका छन्।
सबै पारिवारिक माहौल नै सेवामा समर्पित रहेछ। शिव सर शिक्षण पेसा मार्फत एउटा सेवा गरिरहनु भएको छ, नेपाली सङ्गीत क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ अनि सन्तानलाई पनि डाक्टरी पेसामा लगाएर त्योबाट त्यसको सेवा गरिरहनु भएको छ।
एकदम एकदम हजुर एकदम। मैले चाहिँ मेरो चाहिँ सोच के चाहिँ थियो आजभन्दा केही समय अगाडि, बाबुहरूलाई बाहिर पठाउनु हुँदैन, किन यहीँ नै राखेर देशकै सेवा गराउनुपर्छ भन्ने चाहिँ मेरो भावना थियो। तर बिचमा गएर म आफै पनि बाध्य भएको छु, किनभने देशको माहौल त्यति राम्रो एउटा अनुकूल चाहिँ मैले देखेको छैन। अब जहाँ पनि यो चाकडीबाज यस्तो किसिमको अरू कुरा चाहिँ पोलिटिकल हामी मान्छे नभएको हुनाले त्यो कुरा चाहिँ नगरौँ। तर त्यो भएको हुनाले अब तिमीहरूलाई जहाँ जाँदा जस्तो गर्दाखेरि तिमीहरूलाई सहजता हुन्छ, तिमीहरू त्यो गर्न सक्छौ भनेर मैले उनीहरूलाई बाटो खोलिदिएको छु। मेरो 3जना सन्तान मात्रै होइन, सुरुमा एकजना बाबु छन्, पहिलो पटकमा एकजना बाबु हुन् र दोस्रो पटकमा चाहिँ 3जना बाबुहरू हुन् र 4जना बाबुहरू छन्।
4जना सन्तान हुनुहुन्छ। तपाईँले आफ्नो सन्तानलाई सङ्गीतमा लाग्नलाई प्रेरित कुनै प्रकारले गरिरहनु भएको छ, के छ?
त्यो मैले गरेको छैन। तर उनीहरू अब मैले गाएको देखेर म प्रायः घरमा पनि गुनगुनाउँछु, स्कुलमा पनि विद्यार्थीहरूको अगाडि म गुनगुनाउँछु। अनि सायद त्यो देखेर अथवा अहिले चाहिँ गीत सङ्गीत प्रायः जसो अहिलेका के अरे टिनेजरहरू, अब यो अहिलेका युथहरूले सङ्गीतलाई चाहिँ धेरै माया गर्ने भएको हुनाले, उनीहरूको भोकल पनि राम्रो भएको हुनाले, उनीहरू गिटारिस्ट पनि हुन्, गिटार पनि बजाउँछन्, गिटार बजाएरै पनि गाउँछन्, त्यसले गर्दाखेरि पनि इन्ट्रेस्ट बढेको हो कि भन्ने पनि लाग्छ। तर मैले उनीहरूलाई तिमीहरू सङ्गीतमा लाग्नुपर्छ, गीतमा लाग्नुपर्छ भन्ने चाहिँ मैले गरेको छैन। मेन चाहिँ फोकस तिमीहरू स्टडीमा गर, त्यसपछि साइड जब भनेको तिमीले गीत पनि गाउन सक्छौ, क्रिकेट खेल्न सक्छौ, यो गर्न सक्छौ भनेर मैले त्यो कुरा गरेको छु। त्यो अनुसार उनीहरू अगाडि बढेका छन्।
परिवारमा शिव सरको आधुनिक गीतलाई मन पराइन्छ अथवा लोकगीतलाई?
हजुर,
तपाईँ आधुनिक र लोकगीतलाई सँगसँगै अगाडि बढाइरहनु भएको छ। परिवार अनि दर्शकले चाहिँ तपाईँको आधुनिक गीतलाई मन पराइरहेका छन् कि लोकगीतलाई मन पराइरहेका छन्?
धन्यवाद प्रश्नको लागि। अहिले चाहिँ कस्तो हो भने म आफैले पनि जस्तो त्यति धेरै हामीले गीतहरूलाई प्रचार प्रसार गर्न सकेका छैनौँ, किन मैले विद्यालयलाई छोड्न सक्दिनँ, विद्यालयलाई पनि मैले बढी टाइम दिन पर्ने भएको हुनाले सङ्गीततिर चाहिँ एकदम थोरै थोरै मात्रै, अब बल्ल यसपालिबाट चाहिँ अलिअलि यताउति मिडियामा जानुपर्छ, जानु पर्दो रहेछ भन्ने कुरा पनि सिक्दैछु, जान्दै पनि छु। र मैले गाएका आधुनिक गीतहरू जस्तो एउटा गीत छ त्यही मैले नखुसी हुन सक्यौ तिमी भन्ने भयो। अनि अर्को एउटा गीत छ मलाई एकदम मन परेको गीत, जस्तो नाउ तिमी यसरी मेरो बसमा हुन्न जवानी।
हामीले सानो सुन्छौँ यसलाई पनि।
एकदम एकदम एकदम। तर अलि थोरै एकछिन पछाडि मैले त्यो गर्छु। त्यसमा चाहिँ कस्ता छन् भने मैले त्यो एकपटक मैले गीत लेखेँ, लेख्दाखेरि लेखेर कम्पोज गरेँ, मलाई मन परेन, शब्दहरू मन परेनन्। फेरि त्यसको 10-15 दिनमा फेरि लेखेर मैले कम्पोज गरेँ, त्यसपछि मलाई फेरि शब्द मन परेन। र यो गीत मैले लेख्नलाई चाहिँ मलाई 25 दिन लाग्यो। शब्दहरू पनि मैले राम्रै छानेको छु भने जस्तो लाग्छ। त्यसमा कस्तो छ भन्नुहुन्छ भने नआऊ तिमी यसरी मेरो बसमा हुन्न जवानी, गल्ती हुन सक्ला यहाँ आज मबाट जानी नजानी भन्ने किसिमका कुरा छन्। अर्को चाहिँ कस्तो छ भने एउटा नेपाली, अनि मैले हाम्रो एकजना साथी हुनुहुन्छ एरेन्जर साथी नरेन्द्र वियोगीजी हुनुहुन्छ, उहाँसँग सोधेँ, ए साथी कस्ता गीत बनाउँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको कुरो गर्दाखेरि अलिकति ग्रामीण एरियालाई अथवा हाम्रो हावापानीलाई छुने खालको एउटा गीत बनाउनु सर भन्नुभयो। त्यसमा चाहिँ अर्को एउटा गीत पनि छ, जस्तो एउटा मैले चाहिँ यसलाई हाम्रो गाउँघरका भाषाहरूलाई टिपेर जस्ताको तस्तै नभनिकन थोरै यसमा मोडिफाई गरेर नेपालीपन राखेर बनाएको छु। यसको चाहिँ बोल चाहिँ कस्तो छ भने म भने अहिले एकछिनमा, आमै पकाइदेऊ न ढिँडोसँग गुन्द्रुकको झोल, आमै पकाइदेऊ न ढिँडोसँग गुन्द्रुकको झोल, नेपाली हामी विश्वमा नामी, हाम्रा लागि यही छ अनमोल अनमोल अनमोल, आमै पकाइदेऊ न ढिँडोसँग गुन्द्रुकको झोल भन्ने यो गीत बनाएको छु एउटा। र मैले विभिन्न किसिमका गीतहरू बनाइरहेको छु र बनाउने अवस्थामा चाहिँ मलाई धेरै साथीहरूले चाहिँ तपाईँको स्वर चाहिँ अलिकति लोकगीतलाई चाहिँ बढी मिल्ने भएको हुनाले आधुनिक गीततिर भन्दा तपाईँ लोकगीततिर लाग्दा राम्रो हुन्छ कि शिव सर भनेर मलाई साथीहरूले सल्लाह पनि दिनुभएको छ।
भनेपछि सुरुमा तपाईँ आधुनिकतर्फ नै केन्द्रित हुनुहुन्थ्यो, आधुनिकतर्फ नै तपाईँ झुकाव राख्नुहुन्छ धेरै।
एकदम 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 एकदम
तपाईँको भोकलले चाहिँ लोकगीतलाई पनि साथ दिन्छ भनेपछि लोकगीतर्फ पनि तपाईँ लाग्नुभयो।
एकदम एकदम। जस्तो एउटा गीत गाएको छु मैले हाम्रो कोमल ओलीजीसँग,
हजुर
जस्तो त्यसमा के भनिएको छ भने मैले उहाँलाई नै अब उहाँसँगै गाउँछु भनेर त्यो गीतलाई चाहिँ लेखिएको हो। सलल बगिन नारायणी मायालुले हाँसेर बोलेको धरो धरम मन पर्यो साह्रै नै भन्ने गीत छ। जस्तो मैले पहिलो दोहोरी गीत त्यो भयो। अनि अर्को एउटा गीत गाएको छु मैले बिमा कुमारी दुरा बहिनीसँग गाएको छु। अनि हिमचुलीको हिमले, हिमचुलीको हिमले सँगै जुनी बिताउन मन थियो धोका दियौ तिमीले भन्ने गीत छ। त्यो गीत चाहिँ बजारमा आइसकेको छैन, अलिकति त्यसलाई थोरै मिलाउनु पर्ने भएको हुनाले। र गत वर्ष एउटा मैले गाउने क्रममा देउसी भैली निकालेको थिइनँ, देउसी भैली गीत गाइयो, त्यसमा मैले आफूले शब्द कोरेँ। अनि कस्तो किसिमको भने कस्तो गर्दाखेरि चाहिँ मान्छेहरूले रुचाउँछन्, मान्छेहरूले मन पराउँछन् भनेर म पनि त्यसको खोजीमा लागिरहेको छु।
हजुर।
यसमा चाहिँ कस्तो छ भने नाच्दै गाउँदै देउसी र भैलीमा आइपुग्यौँ हजुरको दैलीमा भन्ने गीत छ। अनि यसमा हाम्रो भिडियो बनाउँदाखेरि चाहिँ हाम्रो यो काउली बुढी जस्तो के हाम्रो बुढा बहिनी हुनुहुन्छ, काउली बुढी नै भनौँ न, के मलाई अहिले ठ्याक्कै नाम याद भएन मलाई उहाँको ओरिजिनल नाम, तर त्यसमा चाहिँ काउली बुढी भनेर उहाँ एकदम फेमस हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
एक बुढा
अर्को चाहिँ हाम्रो अब जस्तो यसमा डिरेक्सन गरिदिनु भएको शिव विकले, तर धेरै अहिलेसम्म चलेका गीतहरूमा अब त्यो भ्युज बढी आयो भने चल्ने भन्ने चलन रहेछ के अरे होइन, अनि बढी भ्युज बटुलेको गीत चाहिँ त्यो हो।
हजुर हजुर हजुर
र मैले अहिलेसम्म चाहिँ सबै गीतहरू यो प्रसङ्गमा जाँदाखेरि मैले थोरै प्रसङ्ग अलिकति चेन्ज गरेँ, सबै अर्कोको साथीहरूको युट्युब च्यानलबाट हाल्ने अनि हाल्यो, अनि सबै तपाईँ खर्च चाहिँ आफूले कति कति दुःख गरेर जुटाएको हुन्छ होइन, अनि तपाईँको फाइदा हुने अरू साथीहरूलाई, युट्युबरहरूलाई, अरू साथीहरूलाई फाइदा हुँदो रहेछ। र यसपालिबाट मैले पहिलो गीत यो अहिले जस्तो चलिरहेको छ बजारमा,
हजुर।
क्या राम्री देखिए रातो साडीमा, क्या राम्री देखिए रातो साडीमा, तिमी क्या राम्री देखिए रातो साडीमा, क्या राम्री देखिए रातो साडीमा, तिजको बेलैमा रातो साडीमा, रातो साडीमा तिजको बेलैमा, क्या दामी देखिए रातो साडीमा, तिमी क्या दामी देखिए रातो साडीमा, तिमी क्या दामी देखिए रातो साडीमा भनेर यो हाम्रो देवी अहिले चलिरहेछ, यो देवी घरती बहिनीसँग गाएको छु मैले।
तिजको गीत। हजुर
र यसमा चाहिँ कस्तो थियो भने पहिला चाहिँ हाम्रो SK3 भन्ने यो च्यानलबाट हामीले हालेको थियौँ।
हजुर
त्यसमा अलिकति मलाई चाहिँ केही कुराहरू मन नपरेको हुनाले अनि मैले चाहिँ यो गीतलाई फेरि थुतेर त्यहाँबाट तानेर मैले आफ्नै च्यानलबाट अहिले शिव देवकोटाको भनेर, जस्तो उहाँहरूले दर्शकहरूले हेर्न चाहनुभयो भने शिव देवकोटा भनेर सर्च गर्नुभयो भने गीत आउँछ होइन।
हजुर। तपाईँको युट्युब च्यानलबाट हाल्नु भएको छ यो गीत।
एकदम एकदम मेरैबाट हालेको छु, किनभने अब मेरो पनि त आइडेन्टिटी केही हुनु पऱ्यो नि होइन।
हो नि।
मैले सधैँ सब्सक्राइबरहरू अरूकोमा बढाइदिएर, अरूकोमा भ्युवर्सहरू बढाइदिएर मलाई त फाइदा त केही पनि भएन, हो कि भनिसकेन।
हजुर।
त्यो भएर मैले अहिले चाहिँ आफ्नै युट्युब च्यानलबाट हाल्नुपर्छ भनेर मैले त्यो सोच गरेर भर्खर सुरुवात गरेको छु।
अब हामी नेपाली कलाकारिता क्षेत्रको अलिकति आर्थिक पाटोसँग जोडिएर कुराकानी गरौँ।
तपाईँ त कलाकारिता गर्ने भनेर आएको मान्छे शिक्षण पेसामा आबद्ध हुनुभयो र आफू शिक्षण पेसाबाट रिटायर हुने टाइम लगभग नजिकै गर्दा मात्रै नेपाली कलाकारिता क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ।
एकदम एकदम
पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रमा लाग्ने मान्छेहरूको आर्थिक अवस्था कमजोर हुँदै गएको, कलाकारितामा अलि जीविकोपार्जनलाई समस्या हुने गरेको विभिन्न यस्ता टीका टिप्पणीहरू आइरहेका हुन्छन्। के रहेछ खासमा लाग्दै हुनुहुन्छ सङ्गीत क्षेत्रमा, तपाईँले के बुझ्नुभयो?
धन्यवाद प्रश्नको लागि। तर एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले मैले देखेँ यो 3 वर्षको अन्तरालमा 5-7वटा भिडियो, 8-10वटा भिडियोहरू पनि बने मेरा। तर तपाईँको जो भिडियो मेकरहरू छन्, अ काइन्ड अफ लुटिङ, मैले लुटिङ भन्ने शब्द प्रयोग गरेँ, मलाई हिट भएको हुनाले, हट भएको हुनाले यो सर्जकहरूलाई केही पनि छैन, केही पनि छैन। जो अब हाम्रा भिडियोहरू लिएर गएर बजारमा उहाँहरूले फाल्नुहुन्छ, उहाँहरूले चाहिँ एक किसिमबाट मजाले पैसा कमाएको। हामी यस्ता कलाकारहरू, कति चर्चित कलाकारहरू छन्, उहाँहरूले साँच्चीकै भन्दाखेरि मैले धेरै कलाकारहरू अथवा नयाँ कलाकारहरू त एकदमै माइनसमा भएको, लगानी चाहिँ उहाँहरूले गर्नुपर्ने, अघि भन्नु न, यहाँ पनि चाकडी गर्नुपर्ने, उहाँ पनि चाकडी गर्नुपर्ने, यता पनि भन्नुपर्ने, त्यस्तो जमाना अहिले पनि देखेँ मैले।
हजुर
म हिजो त्यो पञ्चायतको बेलामा जस्तो रेडियो नेपालमा जान्थेँ, पाण्डव सुनुवारले जुन कार्यक्रम गर्थे त्यो बेलामा चौतारी भन्ने कार्यक्रम थियो, म त्यसमा नि गएर गाउँथेँ।
हजुर।
त्यो बेलामा पनि एक किसिमको चाकडीबाज थियो, पञ्चायतकालमा त झन् व्यापक थियो। र अहिले पनि तपाईँको त्यो गीत बजाइदेऊ भन्नलाई चाकडी गर्नुपर्ने, यसो गरिदेऊ भन्नलाई चाकडी गर्नुपर्ने, र हामीसँग चाहिँ तपाईँहरूको यति पैसा भन्ने उहाँहरूले, अब हामीले अब त्यो साथीहरूलाई भन्यो, एउटासँग कति पैसा माग्यो, अर्कोसँग कति भन्यो, ए बाबु साथी लगानी गर्दैन भन्यो, लगानी गर्यो, तपाईँको त्यहाँ भिडियो बनायो, अनि साथीहरूले त्यसबाट हामीले पाउने चाहिँ शून्य, हामीले केही पनि पाउँदैनौँ। उहाँहरूको जस्तो च्यानल हुन्छ, च्यानलको प्रचार हुन्छ, तपाईँको खर्च हाम्रो खर्च भएको हुन्छ, उहाँहरूले तपाईँको त्यसमा मोजमस्ती गर्नुभएको हुन्छ। एकदम मोजमस्ती भन्ने शब्दै प्रयोग गरेँ मैले, नाम नभनौँ कोही साथीहरूको, उहाँलाई हटाउन सक्छ। र त्यो भएको हुनाले कलाकारितामा त यो अहिले उसमा गीत सङ्गीतमा त एक किसिमको लुटिङ छ
कलाकारिता क्षेत्रमा कलाकारहरूको यो आर्थिक अवस्था दयनीय हुनुमा कलाकारिता क्षेत्रकै केही मान्छेहरूको हालीमुहालीका कारण भन्ने तपाईँको ठहर हो?
एकदम एकदम, त्यसमा एकदम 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 त्यसमा दुईमा छैन। मलाई कहीँबाट प्रश्न सोधियो, तपाईँले के आधार छ र तपाईँले यस्ता कुराहरू गर्नुभयो भन्नुभयो भने मसँग प्रुफ छ। जस्तो एउटा मेरो गीत थियो, नखुसी हुन सक्यौ तिमी न तिमी सुखी भयौ नसुन्दा मेरा भनेर, यो मेरो पहिलो गीत हो, आधुनिक गीत हो।
हजुर।
यो गीतलाई कोही मित्रले तपाईँको 1 वर्षसम्म बजाइदिन्छु भनेर मसँग कुरा गर्नुभयो, डिल गर्नुभयो सुरुमा। त्यसपछि बजाउने कुरोमा चाहिँ तपाईँको 3 महिनाभन्दा उहाँले गीत बजाइदिनु भयो, निकालेर फालिदिनु भयो। तपाईँले त्यसपछि गएर मैले उहाँलाई कुरा गरेँ, तपाईँले किन यस्तो गर्दै हुनुहुन्छ मेरो गीतलाई भनेर मैले कुरा गर्दाखेरि तपाईँको 3 महिना भनेको कुरा हो, मसँग गरेको वचन के हो, तपाईँको टर्म्स एन्ड कन्डिसन हिजोको के हो तपाईँको र मेरो भन्ने कुरोमा चाहिँ उहाँले पछि गएर मेरो कुरै सुन्नु भएन। त्यसपछि उहाँसँग मैले टोटल्ली काम गर्नै छोडेँ र मैले नयाँ नयाँ ठाउँहरूमा काम गर्दै हामीलाई जहाँ गर्दाखेरि हामीलाई सस्तो पर्छ, किन यसबाट रिटर्न भनेको त मैले त अहिलेसम्म 2 रुपियाँ पनि रिटर्न भएको छैन।
नेपाली कलाकारिता क्षेत्र सबल हुनुपर्छ, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदम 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 मजाले।
यो सबलतातर्फ उन्मुख गराउनको लागि कलाकारिता क्षेत्रलाई, कलाकारलाई बाँच्न सक्ने बनाउनको लागि नेपाली कलाकारिता क्षेत्र, सङ्गीत क्षेत्रमा के गर्नुपर्छ जस्तो लाग्यो त तपाईँलाई?
जस्तो हामीले उत्पादन गरेका गीतहरूलाई बजारमा पुर्याउनु पर्यो। बजारमा पुर्याइसकेपछि ठिक छ, हाम्रा गीत राम्रा होलान् नराम्रा होलान्, ठिक छ मेरा गीत नराम्रा होलान्, तर राम्रा गीत गाउने मान्छेहरू त छन् नि, होइन? त्यसमा तपाईँको के हुन्छ भने युट्युब जस्तो च्यानलहरूबाट हालियो, हाल्दाखेरि त्यहाँको के एउटा डिल हुँदो रहेछ भने 50-50 भन्ने डिल हुँदो रहेछ। जस्तो लगानी गर्ने म, लेख्ने म, सङ्गीत गर्ने भर्ने म, गाउने म, सब चिज गर्ने म, तर त्यहाँ गीत राखिदिए बापत उहाँहरूले के गर्नुहुँदो रहेछ, 50% उहाँहरूले लिई अनि 50% हामीलाई आउँदाखेरि त तपाईँको त्यसमा नि ट्याक्स कटाएर आउने होला।
हजुर।
त्यो आउँदाखेरि बिचरा उसले कसरी पाउँछ? जस्तो जो मान्छे भनौँ न, म त अहिले काठमाडौँमै बसेको छु, मैले अहिले गएर स्टुडियोमा गएर उ गर्नलाई आउन जानलाई अप एन्ड डाउनलाई त मलाई खर्च हुँदैन। जो मान्छे एउटा गाउँबाट आएर यहाँ बस्नु पर्यो, बसेर तपाईँको कति दिनसम्म अब जस्तो ट्रान्सपोर्टेसन एक ठाउँमा बस्या हुन्छ, अर्को ठाउँमा स्टुडियो हुन्छ, आउजाउ गर्दा ती खर्चहरू हुन्छन्। यी त कुनै पनि खर्चहरू कुनै पनि कलाकारलाई, राम्रा कलाकारहरू बाहेक सामान्य कलाकारहरू अथवा नयाँ कलाकारहरूलाई त तपाईँको केही पनि छैन, केही पनि छैन। र यसमा चाहिँ केही व्यवस्था हुनुपर्छ, जस्तो रोयल्टीको व्यवस्था पनि हुनुपर्यो र हामीले गरेको खर्च अथवा हामीले गरेको लगानीमा त्यो रिटर्न चाहिँ हामीलाई आउनु पर्यो।
यो विथिति अन्त्यको लागि कुन तहबाट के काम हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा त अब राज्यले नै सोच्नुपर्छ। त्यो किसिमको एउटा नियम कानुन ल्याइदियो भने जस्तो अहिले इन्डियाको कुरा गरौँ न, जस्तो हाम्रा नेपाली कलाकार हुन् उदित नारायण झा, होइन, उनी अहिले त्यहाँ गएर गीत गाएको छन्। अहिले भन्न त कता कता उनले म इन्डियन पनि हुँ भन्ने किसिमको कुरो पनि आएको सुनिएको छ, तर उनी भारदह भन्ने ठाउँका मान्छे हुन्। मैले उनको घर पनि गएर देखेर आएको छु, उनी नेपाली नै हुन्। र त्यहाँ अहिले इन्डियामा त्यो किसिमको सिस्टम छ, जुन किसिमको एउटा गाना बज्दै गयो, त्यो गाना बज्दै गयो भने त्यसबाट केही रकम राज्यलाई कटाएर अरू चाहिँ के गर्छ, त्यो सर्जकको उसमा खातामा जान्छ। त्यस्तै हाम्रो देशमा पनि त्यो किसिमको एउटा सिस्टम चाहिँ मन्त्रालयबाट हाम्रो राज्यले नै त्यो किसिमको एउटा व्यवस्था गरिदियो र हामी कलाकारितामा लागेका साथीहरूले त्यसमा विशुद्ध कलाकारहरूलाई मात्रै टेवा पुग्ने, त्यसबाट ठिक छ, त्यसबाट आएको रोयल्टीबाट हामीले ट्याक्स सरकारलाई पनि तिर्नुपर्छ, राज्यलाई पनि तिर्नुपर्छ, नत्र राज्य चल्छ कसरी, होइन? त्यो किसिमबाट त्यो रोयल्टी हाम्रै आफ्नै खातामा डिरेक्टली आउने व्यवस्था गरी हामीले गर्न सकियो र एउटा त्यो किसिमको एउटा युनियन बनाएर त्यो युनियनले पनि हाम्रो यो कलाकारहरूको जुन एउटा जुन पारिश्रमिकको एउटा ग्यारेन्टी अथवा त्यहाँबाट आउने पैसाहरूको चाहिँ अन्त नगइकन, जस्तो मैले एक दुईवटा गीतहरू जस्तो म्युजिक नेपालबाट नै हालेको छु। अब तपाईँको कतिपय उसमा त के चलन हुँदो रहेछ भने बुस्ट गर्ने भन्ने चलन हुँदो रहेछ। अहिले त प्रत्येक गीतहरूलाई बुस्ट नगरिकन त्यस्तो किसिमको हुँदो रहेनछ भन्ने सुनेको छु मैले।
हजुर हजुर।
अब भर्खर भर्खर सिक्दैछु म, भर्खर भर्खर सिक्दैछु र यो किसिमको एउटा प्रावधान अथवा यो किसिमको एउटा कानुन बनाउन सक्ने हो देशमा भने कलाकारलाई नि टेवा पुग्थ्यो कि, कलाकारहरू मर्दैनथे कि, अथवा उनीहरू जस्तो भन्नु न राम्रा राम्रा कलाकारहरू मैले देखेको छु। हिजो मैले राम थापादेखि लिएर तपाईँको नारायण गोपालका गीतका रेकर्डिङहरू पनि देखेको थिएँ। एउटा गीत गाउँदाखेरि तपाईँको 475 यस्तै कति आउँथ्यो नारायण गोपालजीलाई त्यो बेलामा, स्वर्गीय नारायण गोपालजीलाई। अनि हामीले अब तपाईँको त्यो बेलामा हामी भर्खरका कलाकारहरू त्यो बेलामा रेडियो नेपालमा गएर के गर्ने, एउटा मात्रै ठाउँ थियो जुन रेडियो नेपाल त्यो बेलामा। अहिले त तपाईँ स्टुडियो घरमै राखेर स्टुडियो गरेर रेकर्ड गर्नु, स्टुडियोमा घर बनाएर रेकर्ड गरेर बजारमा फाल्न पनि सक्नुहुन्छ गीत।
एल्बमको जमाना थियो, कुनै समय रेडियो नेपालले मात्र गीत रेकर्डिङ गराउँथ्यो, एल्बमको जमाना आयो, बिस्तारै परिवर्तन भयो, प्रविधिको विकास भयो र अहिले मानव घरमै पनि स्टुडियो खोलेर गीत हामीले दर्शक सामु पुर्याउन सकिन्छ।
मजाले मजाले हजुर एकदम।
कसरी लिनु भएको छ यो प्रविधिलाई?
अनि यो जुन अहिले सुविधा आयो यसलाई त नराम्रो मान्न मिल्दैन, किन यो सुविधा राम्रो कुरा हो। नयाँ टेक्नोलोजी जुन अहिले भित्रिएको छ, अझै पनि भित्रिँदैछ। जस्तो हिजो तपाईँले आज तपाईँलाई रुवा लाग्यो, तपाईँले आज गीत गाउन सक्नु भएन, त त्यही दिन गाउनु पर्थ्यो त्यो बेलामा। त्यो भएन भने तपाईँ 2 महिना 3 महिना 5 महिना कुर्नुपर्ने अवस्था रहन्थ्यो रेडियो नेपालमा।
तर यो प्रविधिले त क्षमतावान कलाकारको कलाकारितालाई निरीह बनायो, उनीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाएनन्, निकै खर्चिलो भयो भनेर पनि चर्चा हुने गरेको छ नि।
धन्यवाद प्रश्नको लागि। जस्तो अब त्यस्तो कलाकारले आफ्नो कला देखाउन पाएनन्, चर्चित कलाकारहरूले त्यो गर्न पाएनन् भन्ने कुरोमा चाहिँ मलाई विश्वास लाग्दैन होइन। र खर्चिलो भयो भन्ने कुरामा चाहिँ म तपाईँसँग सहमत छु। किन अब एउटै मान्नुहोस् न, एउटा गीत बनाउनलाई केही नभने 15-20 हजार रुपियाँ त्यहाँ खर्च हुन्छ। त्यसपछि तपाईँ भिडियो बनाउनलाई नि केही अब बढी खर्च गर्ने त 10 लाख 15 लाख 20 लाख खर्च गरेका छन् रे भन्ने किसिमका कुराहरू सुन्नमा आएको छ। जस मिनिमम तपाईँको 80-85 हजारको हाराहारीमा तपाईँको भिडियोहरू खर्च हुन्छ। अब त्यो पैसो कहाँ आउँछ? अब तपाईँको कलाकारले सधैँ लगानी मात्रै गरेको छ, त्यसको रिटर्न भनेको तपाईँको 2 रुपियाँ छैन। अब बाँच्छ कसरी त्यो मान्छे? घर घरेरी बेचेरै त तपाईँको कलाकार त बन्न सकिँदैन होइन। सधैँ साथीभाइहरूले हेल्प गर्छन् भन्ने पनि छैन, छ र छैन नि। त्यो भएको हुनाले मैले देखेको छु अहिले यही गीत जस्तो अहिले 30को गीत रेकर्ड गर्ने क्रममा पनि मैले 2-4 ठाउँमा गएँ, त्यहाँ साथीहरूसँग भेट भयो र उहाँहरूको अवस्था हेर्दाखेरि मलाई चाहिँ दयनीय लाग्यो, धेरै दयनीय छ। साँच्चीकै भन्ने हो भने ह्यान्ड टु माउथ गर्नलाई पनि धेरै गाह्रो छ।
यो पाटोलाई छोडौँ, हामी अलिकति मनोरञ्जनतर्फ नै लागौँ। शिव सरले पछिल्लो समय ल्याउनु भएको गीत चाहिँ कुन छ?
अहिले पहिलो पछाडिको भनेको यही 30को गीत छ
तिजको गीत। अब ल्याउने कुनै तयारीमा हुनुहुन्छ?
एकदम।
कुन गीत ल्याउँदै हुनुहुन्छ? बजारमा कुन आउँदैछ?
अब अहिले मैले चाहिँ अब यो देउसी भैलीको गीतहरू तयार गर्दैछु, अनि तिहारै आयो लौ झिलिमिली, अब यो गीत चाहिँ अहिले कम्पोज नभइसकेको हुनाले नबनाउँ, किन फेरि अब यहाँ त यस्ता किसिमका कुराहरू पनि हुन सक्छन् अथवा कहीँ जान पनि सक्छ यो गीत होइन। मैले त्यो गीत कम्पोज गरिसकेको छु। अर्को अब दसैँ र यो तिहार आयो, दसैँ आयो तिहार आयो भन्ने गीत पनि छ, आउँदैछ।
यो आउँदैछ, हामीले सुन्न सक्छौँ यसलाई दर्शकलाई।
अहिले मैले यो अहिले यो रेकर्डेड नभएको हुनाले त्यसो चाहिँ नगरौँ कि भन्ने मैले अनुरोध गरेँ यहाँलाई है।
तर हजुर
र अर्को चाहिँ मैले बिमा कुमारी दुरासँगको जुन गीत रेकर्ड भइसक्यो, हिमचुलीको हिमले सँगै जुनी बिताउन मन थियो धोका दियौ तिमीले भन्ने गीत आएको छैन।
हजुर, जुन बजारमा आइसकेको छैन, रेकर्ड भइसक्यो।
अब यो मैले ल्याउने तयारीमा छु, सम्भवतः दसैँभन्दा अगाडि नै मैले यो गीतलाई युट्युबबाट फाल्छु।
हजुर, यो दर्शकहरूको लागि थोरै सुनाइदिउँ हामीले।
यसलाई अब कस्तो छ भने शब्द मैले ठ्याक्कै त्यो चाहिँ नआयो होइन, जस्तो त्यही पछाडिकोबाट चाहिँ म गाउँछु।
हुन्छ हुन्छ।
हिमचोलीको हिमले सँगै जुनी बिताउन मन थियो, धोका दियौ तिमीले। हिमचोलीको हिमले सँगै जुनी बिताउन मन थियो, धोका दियौ तिमीले भनेर एउटा हाम्रो बिमा कुमारी दुरा बहिनीले, मैले उहाँसँग नै गाउन रहर लाग्यो। पुरानो पुरानो कलाकारहरू होइन, म त्यो बेलामा आउँदाखेरि 35 वर्ष अगाडि आउँदाखेरि म उहाँहरूसँगै गीत गाउँछु भनेर आएको हुँ, तर त्यो बेला गाउन पाइनँ।
हजुर,
तैपनि अहिले चाहिँ मैले त्यो मेरो मनमा रहेको एउटा इच्छा अथवा एउटा ड्रिम जुन थियो मैले उहाँहरूसँग गाउँछु भन्ने कुरा, त्यो चाहिँ मैले अहिले पुरा गर्दैछु।
त्यो समयको तपाईँको चाहनाको बाधक चाहिँ के बन्यो? उहाँहरूसँग गीत गाउने बाधक चाहिँ के बन्यो?
होइन, मेन मैले बच्चाहरू हुर्काउनैलाई मलाई समय लाग्यो
भनेपछि पारिवारिक समस्याले गर्दा तपाईँ सङ्गीत क्षेत्रमा छिर्न सक्नुभएन।
एकदम एकदम। मैले अब जस्तो हाम्रो जोइन्ट फ्यामिली हो, सानो बच्चाहरू चाहिँ हामी अब जोइन्ट फ्यामिलीमै हुर्कायौँ। मेरो मम्मी, मेरो भाउजू, मेरो दाईहरूले सबैले गरेर सपोर्ट गर्नुभयो। र जब हामी मेरो बच्चाहरू त्यस्तै नर्सरी एलकेजीमा पढ्दा हामी दाजुभाइहरू भिन्न भयौँ। भिन्न भइसकेपछि सबै कुरा मैले नै गर्नुपर्ने भएको हुनाले मैले गीत सङ्गीतलाई चाहिँ मैले समय दिनै सकिनँ, किनभने मेरो एउटा दायित्व पनि हो मैले बच्चाहरूलाई राम्रो बनाउने, मैले बच्चाहरूलाई त्यो ठाउँमा पुर्याउने, अथवा प्रत्येक मानिसले आफ्ना बच्चाहरूलाई राम्रो ठाउँमा पुगुन् भन्ने चाहना हुन्छ। त्यो अनुरूप मैले पनि बच्चाहरूलाई चाहना राखेँ र त्यो ठाउँमा पुर्याउने मैले प्रयास गरेँ र बाबुहरूलाई मैले एक किसिमबाट सफल गराएँ र म सफल त्यो अर्थमा पनि म सफल भएको छु। र अब चाहिँ गीत सङ्गीतमा पनि मैले लागेर केही समय दिएर म यतातिर पनि केही गर्न चाहन्छु, मेरो इच्छा चाहिँ त्यो छ।
हाम्रो कामना छ, शुभकामना छ तपाईँको सङ्गीत यात्रा पनि सफल रहोस्। हामी कार्यक्रमको अन्त्यमा छौँ।
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद।
अन्त्यमा लोकसङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लाग्न चाहने नव सर्जकहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले के भन्छु, मैले गरेको अनुभवले मलाई के बताइरहेछ भने अब पहिलो कुरो त अब तपाईँहरू राम्रो बन्नुहोस् होइन, आफै पर्फेक्ट बन्नुहोस् र गाउँमा गएर अथवा त्यहाँ किसिमको भेगीय जुन भाकाहरू छन्, भेगीय तपाईँको शब्दहरू छन्, पुराना पुराना मान्छेहरूलाई भेटेर ती शब्दहरू लिएर आउनुहोस्। मैले पनि प्रयास गरिरहेको छु। र आफू नै पर्फेक्ट बन्नुपर्छ, अरूले पर्फेक्ट बनाइदिने होइन, आफू नै पर्फेक्ट बनाएर भोकल रियाज गर्नुहोस् राम्रोसँग र नबुझिकन हाम नफाल्नुहोस्, बुझेर हाम फाल्नुहोस्। गीत सङ्गीतमा पनि नराम्रो छैन, दामै कमाउने भनेर गीत सङ्गीतमा लागेका मान्छे चाहिँ सायद कमै होलान्। एउटा नामको लागि, एउटा सेटिस्फ्याक्सनको लागि होइन, म चाहिँ त्यसबाट चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मेहनत गर्नुहोस्, नराम्रो छैन र ट्र्याकभन्दा बाहिर नगइदिनुहोस्, किन नेपाली माया, नेपाली माटो हावापानीलाई र यहाँका जुन हाम्रा वाद्यवादन सामानहरू छन्, मादलहरू भए, बाँसुरी भए, सारङ्गी भए, मुर्चुङ्गा भए, यिनलाई चाहिँ धेरै माया गरिदिनुहोस् भन्न चाहिँ चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँको टेलिभिजनमा आएर जुन बोल्ने मौका दिनुभयो, मलाई मनमा भएका कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि यहाँहरूको जुन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हस् त, कार्यक्रम यो हो बहस आजको लागि यति नै। हामी अर्को साता शनिबार विशेष कलाकारिता क्षेत्रका सर्जकसहित उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् यो हो टेलिभिजन एचडी। नमस्कार।